नमस्कार भाइ बहिनीहरू, आज हामी नेपाली भाषाका माध्यमबाट विधा शिक्षण पढ्दैछौँ। हाम्रो पहिलो पाठ दुई मितको कथा रहेको छ। दुई मितको कथा र यसभित्र रहेर हामी अनुच्छेद 1 देखि 7 सम्मलाई सरसर वाचन, त्यसपछि यसको अशुद्ध शब्दहरू अथवा अप्ठ्यारा शब्दहरूको पहिचान, शब्दार्थ, वाक्य रचना र त्यसपछि बोधात्मक प्रश्नोत्तर आज हाम्रो पाठ्यवस्तु रहेको छ। भाइ बहिनीहरू, आज हामीले पढ्ने, हामीले छलफल गर्ने कथा लोककथा हो। लोककथाको शीर्षक भाइ बहिनीहरूले यहाँ हेर्नुभयो, दुई मितको कथा। दुई मितको कथा र दुई मितको कथामा मित भन्ने शब्द त्यहाँ आएको छ र मित भन्ने शब्दलाई हामी विशेष छलफलको विषय बनाउँदैछौँ। भाइ बहिनीहरूलाई थाहा छ, मित शब्द नामका रूपमा पनि प्रयोग हुन्छ र मित शब्द विशेषणका रूपमा पनि प्रयोग हुन्छ। हामीले मित शब्दलाई नामका रूपमा अत्यधिक प्रयोग गर्ने गरेका छौँ र विशेषणको रूपमा चाहिँ थोरै मात्रै प्रयोग गर्ने गरेका छौँ। भाइ बहिनीहरू, वास्तवमा मित शब्द यसको चाहिँ हाम्रो समाजमा मितको प्रयोग चाहिँ हाम्रो समाजमा पहिलादेखि नै प्रचलनमा आइरहेको छ। धेरै पहिलादेखि नै मितको प्रयोग अथवा मित लाउने संस्कार हाम्रो समाजमा चाहिँ चलिआएको छ। भाइ बहिनीहरू, मित शब्दबाट विभिन्न शब्दहरू बन्दछन्। जस्तै मित भन्ने बित्तिकै मितिनी भन्ने पनि हामी बुझ्न सक्छौँ। त्यसै गरेर मित लगाई भनेर बुझ्छौँ, मित छोरो, मित बुहारी, मितबेही, मिताहार, यसरी विभिन्न शब्दहरू पनि प्रयोग गर्न हामी सक्दछौँ। भाइ बहिनीहरू, मितको विशेष सम्बन्ध चाहिँ प्रेम र सद्भावको सम्बन्धको रूपमा रहेको छ। प्रेम र सद्भावको सम्बन्धको रूपमा मितलाई लिन सकिन्छ र यो रगतको र वैवाहिक सम्बन्धभन्दा पर गएर मित लगाउने जुन परम्परा छ, त्यो परम्परा चाहिँ अहिले पनि हाम्रो समाजमा विद्यमान रहेको छ। भाइ बहिनीहरू, वास्तवमा मित शब्दको प्रयोगकै कुरा गर्दाखेरि विभिन्न सन्दर्भहरू यससँग जोडेर हेर्न सकिन्छ। मितको प्रयोग विभिन्न सन्दर्भसँग जोडेर पनि हामी गर्न सक्छौँ। जस्तै भाइ बहिनीहरूले सुन्नुभएको छ स्वस्थानी व्रतकथा, त्यसको साङ्गेको दिन चाहिँ के भन्ने चलन छ भने 8 रोटी छोरा भए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु। यो सन्दर्भ हेर्दाखेरि पनि, यो सन्दर्भ हामीले सुन्दा पनि मितको प्रयोग धेरै पहिलादेखि भइरहेको अथवा चल्दै आएको स्वतः स्पष्ट नै छ। त्यसै गरेर पृथ्वीनारायण शाहले गोर्खा विस्तार गर्ने क्रममा उनका आफ्नै मित भक्तपुरे राजा, तत्कालीन भक्तपुरे राजा वीर नरसिंह मल्ल कहाँ आएर उनले चाहिँ छलफल गरेका थिए। काठमाडौँलाई गोर्खासँग जोड्ने क्रममा उनले छलफल गरेको प्रसङ्ग पनि हामी इतिहासमा पढ्न पाउँछौँ। त्यसै गरेर मितिनी शीर्षकको मितिनी नै नाम राखेर चलचित्र बनेको छ, साइनो चलचित्र बनेको छ। गायक डेनीले गीत पनि बनाएका छन्, सुन कथा एउटा गीत, हार हो कि मेरो जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। यी विभिन्न सन्दर्भहरू हेर्दाखेरि मित शब्दको प्रयोग हाम्रो पूर्वीय सभ्यता अनुसार, पूर्वीय संस्कार अनुसार धेरै पहिलादेखि चलनमा आएको हामी देख्न सक्छौँ। भाइ बहिनीहरूलाई अघि मैले मित शब्द नामको रूपमा पनि प्रयोग हुन सक्छ र विशेषणको रूपमा पनि प्रयोग हुन सक्छ भने म यसको प्रयोग, यसको अर्थ भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, मित शब्द, यसको अर्थ नामको रूपमा कुनै दुई व्यक्तिका बीचमा विशेष औपचारिक विधि अनुसार पारस्परिक बन्धुभाव गाँसिएको हितैषी साथी अथवा मित्रको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसै गरेर विशेषणको रूपमा थोरै, ठिक्क, अलिकति, यसरी चाहिँ विशेषणको रूपमा पनि मित शब्दलाई प्रयोग गर्न सकिन्छ। त्यसै कारण मितबाट मितव्ययी शब्द बन्न सक्छ। मितव्ययी थोरै खर्च गर्ने, मित शब्दबाट मितभाषी शब्द बन्न सक्छ, थोरै बोल्ने। त्यसकारण यसरी मितको प्रयोग हाम्रो समाजमा हामीले गर्दै आएका छौँ। भाइ बहिनीहरू, मैले दुई मितको कथाभित्रको मित शब्दको बारेमा अहिले भाइ बहिनीहरूलाई धेरै कुरा बताएँ। पक्कै पनि भाइ बहिनीहरूलाई यस विषयमा पूर्व ज्ञान पनि थियो नै होला। अब हामी लोककथाका विषयमा केही छलफल गर्न जाँदैछौँ। लोककथा, किनभने दुई मितको कथा हाम्रो लोककथा हो। लोकको अर्थ संसार, जगत भन्ने हुन्छ। पुराण अनुसार स्वर्गलोक भन्ने चलन छ, मर्त्यलोक भन्ने चलन छ, त्यसै गरी पाताल लोक। पुराण अनुसार यी तिनै लोकको वर्णन गरिएको छ पुराणमा। ग्रहमण्डललाई पनि लोक भन्ने चलन छ, सूर्यलोक, चन्द्रलोक। यसरी देवताको निवास स्थललाई पनि लोक भन्ने चलन छ, शिवलोक, त्यसै गरेर विष्णुलोक। त्यसै गरेर विभिन्न संस्कृति संस्कार मान्ने समुदायलाई पनि लोक भन्ने चलन छ, जसलाई जनसमूह पनि भन्दछौँ हामी। त्यसै गरेर लोककथा परम्परादेखि लोक जीवनमा मौखिक रूपले चलिआएको कथा, जसलाई हामी लोककथा भन्दछौँ, यसलाई दन्ते कथा पनि भन्न सकिन्छ भाइ बहिनीहरू। लोककथालाई, लोककथामा नीति उपदेश र मनोरञ्जन पाइन्छ। लोककथाका पात्रहरू प्राय मान्छे, त्यसै गरेर चराचुरुङ्गी, पशु, देवता, राक्षस, यी विभिन्न खालका पात्रहरू पनि लोककथामा हुन्छन्। भाइ बहिनीहरूले कक्षा 8मा पनि लोककथा पढ्नुभयो, स्याल र सिंहको कथा। त्यसै गरेर अहिले कक्षा 9मा दुई मितको कथा लोककथाका रूपमा दिइएको छ। हाम्रो समाजमा धेरै पहिलादेखि चलिआएको, मौखिक रूपमा भनिने गरिएको, अहिले पछिल्लो चरणमा लेखिएको यस्ता लोककथाहरू चाहिँ प्रशस्त छन्। भाइ बहिनीहरूले 8 कक्षामा पनि बुँदाका आधारमा कथा रचना अभ्यास गर्नुभएको छ। त्यहाँ पनि प्रशस्त लोककथाहरूको भाइ बहिनीहरूले अभ्यास गर्नुभयो। जस्तै तिर्खाएको कागको कथा भाइ बहिनीहरूले सुन्नुभएको छ, सिकारी र कमिलाको कथा भाइ बहिनीहरूले सुन्नुभएको छ। यी सबै लोककथा हुन्। त्यसकारण लोककथाभित्र नीति उपदेश हुन्छ, लोककथाभित्र मनोरञ्जन पनि हुन्छ। लोककथाका पात्रहरू मान्छे मात्रै हुँदैनन्, मानवीय पात्र मात्रै हुँदैनन्, मानवेत्तर पात्र पनि हुन्छन् लोककथाभित्र। यहाँ दुई मितको कथाको मैले यहाँ तस्बिर प्रस्तुत गरेको छु। दुई मित भन्ने बित्तिकै यो तस्बिरले पनि आज हामीले पढ्ने जुन लोककथा छ यसको पात्रलाई सङ्केत गरेको छ। हात्ती एउटा पात्र र अर्को लाटो कोसेरो, यी दुवै पात्रको जुन सम्बन्ध छ, जुन प्रेम छ, जुन सद्भाव छ, त्यो प्रेम, सद्भाव र सम्बन्धलाई आज हामी आफ्नो विषयवस्तु बनाउँदैछौँ। भाइ बहिनीहरू, अब हामी पहिलो अनुच्छेदतिर लाग्दैछौँ। भाइ बहिनीहरूसँग पाठ्यपुस्तक छ, पल्टाउनुहोला। हामी पहिलो अनुच्छेद सरसर वाचन गर्दैछौँ र पहिलो अनुच्छेदभित्र रहेर हामीले शब्दहरूको उच्चारण, त्यसको अर्थबोध, वाक्य रचना, त्यसपछि अन्य क्रियाकलाप, भाषिक क्रियाकलाप पनि हामी पहिलो अनुच्छेदलाई आधार मानेर गर्दैछौँ। भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाउनुहोला, पृष्ठ 1, अनुच्छेद नम्बर 1। म यो सरसर वाचन गर्दैछु। भाइ बहिनीहरू, तपाईँहरूले पनि आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोला र कठिन लागेका शब्दहरू रेखाङ्कन गर्नुहोला। चार कोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटो कोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटो कोसेरोको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। भाइ बहिनीहरूले अहिले पहिलो अनुच्छेद सुन्नुभयो, पक्कै पनि शब्दहरू रेखाङ्कन पनि गर्नुभयो होला। पहिलो अनुच्छेदभित्र हात्तीको नाम कर्णकान्त र लाटकोसेरोको नाम नेत्रलाल, उनीहरूले मान्छेकै जस्तै नाम राखेका थिए। उनीहरूको सम्बन्ध अत्यन्त प्रगाढ थियो। उनीहरू वनदेवीको मन्दिरको नजिकै रहेको एउटा रुखमा बस्दथे। यो कुरा अहिले पहिलो अनुच्छेदभित्र भाइ बहिनीहरूले बुझ्नुभयो। अब मैले पनि यहाँ कठिन शब्द टिपेर लिएर आएको छु, भाइ बहिनीहरूले पनि टिपेर ल्याउनु भएको होला। म यहाँ कठिन शब्दलाई उच्चारण गर्नको लागि, त्यसको अर्थबोध गर्नको लागि यहाँ प्रस्तुत गर्दैछु। भाइ बहिनीहरूले स्लाइड हेर्न सक्नुहुन्छ। मित्रता, यसको उच्चारण हामी मित्रता 3 अक्षरको रूपमा गर्न सक्छौँ। मित्रता, यसको अर्थ हुन्छ साथीको व्यवहार। यसको बनोट मित्र प्लस ता। पहिलो वाक्य, उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। दोस्रो वाक्य, दुःख र सुखमा साथ दिने व्यवहारले नै मित्रतालाई लामो समयसम्म टिकाउन मद्दत गर्छ। यसरी हामीले मित्रता शब्दको अर्थबोध गर्न सक्छौँ। मैले भाइ बहिनीहरू मित्रतालाई उच्चारण गर्ने क्रममा मैले मित्रता त्यहाँ उल्लेख गरेको छु। यो भनेको त्र हो। हामीले वर्णहरू लेख्छौँ, वर्णहरूलाई हामी उच्चारण पनि गर्छौँ। उच्चारण गर्ने वर्णहरू उच्चार्य वर्ण हुन्छन्, लेख्ने वर्णहरू लेख्य वर्ण हुन्छन्। हामीले उच्चारण स गर्दछौँ, सको उच्चारण गर्दछौँ, तर हामीले लेख्दाखेरि यो पातलो स पनि प्रयोग गर्छौँ, त्यसै गरेर मोटो स पनि प्रयोग गर्छौँ, त्यसै गरेर पेट काटेको स पनि प्रयोग गर्छौँ, तर हामीले उच्चारण चाहिँ स मात्रै गर्छौँ। त्यसै गरी हामी लेख्दाखेरि त्र लेख्छौँ, तर त्यसको उच्चारण त र र को रूपमा हामी गर्छौँ। त्यसकारण मैले भाइ बहिनीहरू मित्रताको उच्चारण देखाउने क्रममा यसरी चाहिँ उच्चार्य वर्णको रूपमा त्यसलाई देखाएको छु, त्यसरी नै बुझ्नुहोला भाइ बहिनीहरू। त्यसै गरेर अब हामी अनुच्छेद नम्बर 2 मा प्रवेश गर्दैछौँ। भाइ बहिनीहरूले पुनः आफ्नो पाठ्यपुस्तक हेर्नुहोला, पृष्ठ 1 मा छ। हामी सरसर वाचन गर्दैछौँ अनुच्छेद नम्बर 2 लाई। भाइ बहिनीहरूलाई कठिन लागेका शब्दहरू पुनर्रेखाङ्कन गर्दै जानुहोला। नेत्रलाल पंक्षी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारको खोजीमा एक्ला एक्लै एका एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू यसरी बिना बिचमा कुरा मात्र दोचार्दैनथे, परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिले पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। भाइ बहिनीहरू, अहिले मैले दोस्रो अनुच्छेद सस्वर वाचन गरेर सुनाएँ। भाइ बहिनीहरूले सुन्नुभयो, भाइ बहिनीहरूले पढ्नु पनि भयो। दुवैजना नेत्रलाल र कर्णकान्त दुवैजना मित थिए। नेत्रलाल रुखको हाँगामा सुत्थ्यो र कर्णकान्त रुखको फेदमा। उनीहरू आफ्ना आहाराको खोजीमा लाग्दथे र साँझ परेपछि उनीहरू फर्किन्थे। फर्किसकेपछि दिनभरि देखेका, सुनेका, भोगेका सबै कुराहरू आएर एक अर्कालाई सुनाउँथे। यसरी उनीहरूको मित्रता अगाडि बढेको थियो भन्ने कुरा यो दोस्रो अनुच्छेदमा स्पष्ट पारिएको छ। वास्तवमा त्यतिखेरको समयमा पनि समाजमा अलिअलि स्वार्थपन थियो, तर त्यो स्वार्थपनको बिचमा पनि यी दुवै पात्र बिचको जुन मित्रता छ त्यो मित्रता देखेर सबैजना छक्क पर्थे। दोस्रो अनुच्छेदभित्र यो कथांशमा यी कुराहरू वर्णन गरिएको छ। अब यस अनुच्छेदका आधारमा हामी केही भाषिक अभ्यासहरू गर्दैछौँ। भाइ बहिनीहरू, सबभन्दा पहिला शब्दार्थको अभ्यास। आहार पहिलो शब्द, यसको उच्चारण आहारका रूपमा गर्न सकिन्छ। अर्थ भोजन, खानेकुरा। यसको मौलिक वाक्य पनि भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ। आहारको खोजीमा निस्किएका जनावरहरू साँझमा आफ्ना वासस्थानतर्फ फर्कन्छन्। यसरी नै वाक्य रचना गर्न सकिन्छ। त्यसै गरेर दोस्रो शब्द बेली विस्तार। यसको उच्चारण बेली विस्तार यसरी गर्न सकिन्छ। बेली विस्तार, यसको अर्थ जम्मै बयान वा वर्णन गर्नु। यसको पनि भाइ बहिनीहरूले मौलिक वाक्य रचना गर्न सक्नुहुन्छ। यहाँ मैले पनि एउटा वाक्य रचना उदाहरणको रूपमा यहाँ ल्याएको छु। यसरी नै भाइ बहिनीहरूले वाक्य रचना गर्न सक्नुहुन्छ। सौराहा घुमेर घर फर्किएपछि मैले आफूले देखेका कुराहरू बेली विस्तार लगाएर आफ्नी आमालाई सुनाएँ। यसरी हामीले मौलिक वाक्य रचना गर्न सक्छौँ। त्यसै गरेर अर्को शब्द छ जगजगी। यसको उच्चारण हामी जग ज गी यसरी गर्न सक्छौँ। यसको अर्थ भय, त्रास, खतरा यसको अर्थ हुन्छ। यसको मौलिक वाक्य पनि भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ। आजभोलि हाम्रो समाजमा स्वार्थको जगजगी बढेको छ। यसरी वाक्य रचना गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र भाइ बहिनीहरूले मैले यहाँ टिपोट गरेको केही शब्दहरू यहाँ मैले प्रस्तुत गरेँ, यहाँ सुन्नु पनि भयो, देख्नु पनि भयो, सायद बुझ्नु पनि भयो। यसरी नै भाइ बहिनीहरूले विभिन्न शब्दहरू टिपोट पनि गर्नुभएको होला र ती टिपोट गरिएका शब्दहरूलाई शब्दकोशको माध्यमबाट त्यसको उच्चारण, त्यसको अर्थ, त्यसको वाक्य रचना भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। अब हामी यो दोस्रो अनुच्छेदलाई आधार मानेर फेरि अर्को भाषिक अभ्यास गर्दैछौँ। दोस्रो अनुच्छेदका आधारमा हामी ठिक बेठिक छुट्याउँदैछौँ। यो ठिक बेठिकको जुन प्रश्न छ भाइ बहिनीहरूको पाठ्यपुस्तकभित्र पृष्ठ 7 सुनाइ 1 मा दिएको छ। भाइ बहिनीहरूले त्यो पृष्ठ 7 सुनाइ 1 पल्टाउनुहोला। पक्कै पनि भाइ बहिनीहरूले पल्टाइसक्नुभयो। यहाँ पहिलो छ नम्बर 1 मा, नम्बर 1 मा कर्णकान्त रुखको हाँगामा सुत्थ्यो। यो वाक्य ठिक हो कि बेठिक हो? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा भइसक्यो, यो वाक्य ठिक हो। ठिक होइन भाइ बहिनीहरू? कर्णकान्त रुखको फेदमा सुत्थ्यो। कर्णकान्त भनेको हात्ती हो। त्यसकारण यो वाक्य पक्कै पनि भाइ बहिनीहरूले अनुमान गर्नुभयो, यो वाक्य बेठिक हो। दोस्रो हेर्नुहोस्, कर्णकान्त र नेत्रलालले देखे भोगेका कुरा बेली विस्तार लगाउँथे। पक्कै पनि अनुमान गरिसक्नुभयो होला भाइ बहिनीहरूले, यो वाक्य सही वाक्य हो, ठिक वाक्य हो। तेस्रो, कर्णकान्त र नेत्रलाल दुई मित थिए। यो वाक्य पनि हो, अनुमान गरिसक्नुभयो भाइ बहिनीहरूले, यो वाक्य पनि ठिक हो। त्यसै गरेर चौथो, कर्णकान्त र नेत्रलाल सहयोगी थिएनन्। उनीहरू सहयोगी थिए। सहयोगी नभएको भए उनीहरू बिचमा असल मित्रता हुँदैन थियो, दुवैजना मित मित पनि हुँदैन थिए। अहिले हामीले अनुच्छेद 2 मा आधारित भएर, अनुच्छेद 2 को कथांशमा आधारित भएर शब्द, अर्थ र त्यसपछि ठिक बेठिकको सामान्य अभ्यास हामीले गऱ्यौँ। अब त्यसपछि हामी अनुच्छेद नम्बर 3 मा प्रवेश गर्दैछौँ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला। अनुच्छेद नम्बर 3 पृष्ठ 2 र त्यसलाई पनि हामी सस्वर वाचन गर्दैछौँ। र भाइ बहिनीहरूले पुनः यस अनुच्छेदभित्र रहेका कठिन शब्दहरू, भाइ बहिनीहरूलाई कठिन लाग्ने शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोला। म वाचन गर्दै जान्छु। रहँदा बस्दा एक दिन यी दुई मित्रलाई ठुलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्ध्याइसकेपछि भुर्र उड्दै चुच्चे ढुङ्गो उही टुङ्गो भने झैँ आफ्नो रुखमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित नहुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिले पनि घर फर्कन ढिलो गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि बेगसित उडेर समयमै घर फर्कन्थ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो एमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखका फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ। घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एकोहोरो किरिरी बढ्दै गएछ। अँध्यारोले चारैतिरबाट झ्याप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ।
नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। उसको छाती कति थित्ता पनि बुरुक बुरुक उफ्रन छाडेनछ। बाब्बै नि, के भएको नि यस्तो? यत्तिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए। यस्तो कहिले पनि भएको थिएन। कुनै ऊ जस्तै ठुलो जिउकी ढोइ नै पो उसले भेट्यो कि? त्यसले अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लग्यो कि? हरे, कर्णकान्तले आफ्नो मितलाई बिहान भनेरै गएको भए उसको मुटु यसरी ढुकढुक त हुने थिएन। उसलाई यस्तो असाध्य वेदनाले खग्रास त पार्ने थिएन। भाइ बहिनीहरू, अहिले दोस्रो अनुच्छेद मैले वाचन गरेँ, भाइ बहिनीहरूले सुन्नुभयो। पक्कै पनि भाइ बहिनीहरूलाई कठिन लागेका अथवा नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्नुभयो होला। र अब यो दोस्रो अनुच्छेदको कथांश हामीले पढिसकेपछि यो तेस्रो अनुच्छेदको कथांशलाई आधार मान्ने हो भने यसमा वर्णित घटनालाई अथवा कथालाई हामीले चाहिँ ख्याल गर्ने हो भने हामीले के देख्न सक्छौँ भने कर्णकान्त जहिले पनि समयमै फर्किन्थ्यो, तर यस दिन ऊ फर्किन सकेन। ऊ फर्किन नसक्नुको मुख्य कारण विभिन्न तर्क, विभिन्न आशंकाहरू नेत्रलालले गरेको स्थिति छ। उसले विभिन्न तर्कहरू गरेको छ। कतै मेरो मित जस्तै ठुलो जिउकी ढोइले पो उसलाई कतै लग्यो कि भन्ने तर्क पनि गरेको छ। वास्तवमा नेत्रलालभित्र कुनै खुसी देखिँदैन, किनभने मितै नहुँदाखेरि, मितको साथ नै नहुँदाखेरि सँगै उनीहरूले एकअर्कालाई सविस्तार बेली विस्तार लाउने कुराहरू त्यो लाउन नपाएपछि वास्तवमा उसलाई त्यो दिन असाध्यै खग्रास जस्तो लागेछ, छाया परेको जस्तो लागेछ। यो कुरा चाहिँ अनुच्छेद नम्बर 3 मा वर्णन गरिएको छ। अब हामी अनुच्छेद 3 का आधारमा हामी केही अनुकरणात्मक शब्दहरूको त्यसको चाहिँ क्रियापदहरू पहिचान गर्दैछौँ, त्यसको वाक्य रचनाको अभ्यास पनि गर्दैछौँ। र सर्वप्रथम म यहाँ भएका केही नयाँ शब्दहरूको उच्चारण अभ्यास गराउँदैछु भाइ बहिनीहरूलाई। भाइ बहिनीहरूले पनि उच्चारण अभ्यास गर्नुहोला। पहिलो शब्द छ अस्ताउने, दोस्रो दिउँसो, चिन्तित, स्वाभाविक, एमान, झ्याप्प, झमक्क। भाइ बहिनीहरूले पनि सँगसँगै उच्चारण गर्न सक्नुहुन्छ। साँझ, आतेश, छटपटाउँदै, कत्ति, थित्ता, बुरुक बुरुक, ढोई, अभिन्न, चटक्क, मुटु, ढुकढुक, असाध्य, वेदना, खग्रास। अहिले यहाँ उच्चारण गरेका वर्णहरू, उच्चारण गरेका शब्दहरू भाइ बहिनीहरूले पनि उच्चारण पक्कै गर्नुभयो होला। र यहाँ केही शब्दहरू अनुकरणात्मक शब्दहरू छन्। ती अनुकरणात्मक शब्दलाई हामी चाहिँ जोडा मिलाउने अभ्यास गर्दैछौँ। म यहाँ जोडा मिलाउने अभ्यास गराउँदैछु भाइ बहिनीहरू अनुकरणात्मक शब्दलाई। हेर्नुहोला भाइ बहिनीहरू, पहिलो शब्द छ झ्याप्प, झ्याप्प छोप्नु। दोस्रो छ झमक्क, साँझ पर्नु। बुरुक बुरुक उफ्रिनु। चटक्क चुडाउनु। ढुकढुक गर्नु। ढकमक्क फुल्नु। टहटह जुन लाग्नु। यसरी भाइ बहिनीहरूले अनुकरणात्मक शब्दसँग प्रयोग हुने क्रियामूल पहिचान गर्न सक्नुहुनेछ। अब यी अनुकरणात्मक शब्दहरूको हामी वाक्य रचना, मौलिक वाक्य रचना गर्दैछौँ। भाइ बहिनीहरूले पनि वाक्य रचना मौलिक तरिकाले गर्न सक्नुहुनेछ। म यहाँ उदाहरणको रूपमा केही अनुकरणात्मक शब्दहरूलाई वाक्य रचनाको रूपमा प्रस्तुत गर्दैछु। भाइ बहिनीहरू स्लाइडतिर हेर्नुहोला। पहिलो शब्द छ झ्याप्प।
अँध्याराले चारैतिर झ्याप्प छोप्दै गयो। झमक्क, आज म घर आइपुग्दा झमक्क साँझ परेको थियो। बुरुक बुरुक, बाख्राको पाठा बुरुक बुरुक उफ्रियो। चटक्क, मेरा अभिन्न मित्रलाई उसले चटक्क चुडाएर लगी। ढुकढुक, डरकै कारणले मेरो मुटु ढुकढुक गर्दैछ। यसरी मौलिक खालको वाक्य रचना भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। अब यसै गरी यस अनुच्छेदमा एउटा उखान पनि प्रयोग भएको छ, चुच्चे ढुङ्गो उही टुङ्गो। वाक्य रचना, नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्ध्याइसकेपछि भुर्र उड्दै चुच्चे ढुङ्गो उही टुङ्गो भने झैँ आफ्नो रुखमा आइपुगेछ। किनभने दिनभरि जता जता काम गर्न गए पनि बेलुका फर्किने ठाउँ चाहिँ सबैको टुङ्गो नै छ। त्यो भनेको घर नै हो, त्यो भनेको वासस्थान नै हो। त्यसकारण यस उखानले यस्तै खालको अर्थबोध हामीलाई गराएको छ यस कथांशमा। भाइ बहिनीहरू, अब हामी अनुच्छेद 4लाई आधार बनाएर त्यसको कथांश, त्यसको सस्वर वाचन, शब्दार्थ, वाक्य रचना यसको विशेष अभ्यास गर्दैछौँ। भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ अनुच्छेद 4 र 5 पृष्ठ 2 म सरसर वाचन गर्दैछु। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढक्कमक्क मकैका फुल जस्तै बर्र उदाए, तर कर्णकान्तको भने कतै पत्तो फाँट थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैन थियो। त्यो फाँट ताराहरू त्यसरी नै सगरै ढाकेर टल्कदा कम्ती स्वादिलो हुँदैन थियो त्यो वन। तर हेर, कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्त्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। भाइ बहिनीहरू, झमक्क साँझ पर्यो, आकाशमा ताराहरू ढकमक्क भए, तैपनि कर्णकान्त आइपुगेन। कर्णकान्त नआइसकेपछि नेत्रलालका मनमा विभिन्न कुराहरू खेल्न थाल्यो। उसलाई दिन सँगसँगै रात पनि साँझ पनि सबै नरमाइलो लाग्न थाल्यो। भोलिको दिन पनि उसलाई नरमाइलो लाग्ने जस्तो उसलाई चाहिँ त्यो खालको अनुभूति भयो। सबैतिर खुसियाली हुँदा, उज्यालोपन हुँदा उसको मनमा उज्यालोपन थिएन। उसलाई त्यो वासस्थान हिजोसम्म प्रिय लाग्थ्यो, तर आज त्यो वासस्थान पनि उसलाई टाढा जस्तो, त्यसको अलिकति माया मरे जस्तो त्यस्तो अनुभूति भएको छ। यो कुरा चाहिँ अनुच्छेद 4 र 5 मा वर्णन गरिएको छ। र अनुच्छेद 4 र 5 मा पनि पक्कै पनि भाइ बहिनीहरूले केही शब्दहरू चाहिँ रेखाङ्कन गर्नुभयो होला। र यो अनुच्छेदलाई आधार मानेर हामी भाषिक अभ्यास फेरि गर्दैछौँ। पहिलो यहाँ अनुकरणात्मक शब्द छ ढकमक्क फुल फुल्नु। बगैँचामा ढकमक्क फुलहरू फुलेका छन्, यसरी वाक्य रचना गर्न सक्नुहुन्छ। टह टह जुन लाग्नु, रातमा टह टह जुन लाग्दा मलाई रमाइलो लाग्दछ, यसरी मौलिक खालका वाक्य रचना पनि भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ। यसरी नै अब हामी अनुच्छेद नम्बर 6 र 7 मा प्रवेश गर्दैछौँ। अनुच्छेद 6 र 7 लाई आधार बनाएर हामी यसको कथांश सरसर वाचन गर्दैछौँ। भाइ बहिनीहरूले पनि पक्कै पनि अब कठिन शब्दहरूलाई रेखाङ्कन गर्नु नै हुनेछ, किनभने अघि नै मैले बताइसकेको छु। म सरसर वाचन गर्दैछु, भाइ बहिनीहरूले क्रमशः हेर्दै जानुहोला, अप्ठ्यारा शब्दहरू रेखाङ्कन गर्दै जानुहोला। रात छिप्पिँदै गयो, तर कर्णकान्तको सुइकोसम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक र झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याट भ्याट गर्यो, विरहको उलुलु स्वर उर्याल्यो र नरमाइलोसित आङ मर्कायो। अह, उसको मित कतै देखा परेन। जुन उसरी नै पर देखिने नदीको पानीमा टलल्ल टल्किरह्यो, ताराहरू चिसै चम्किरहे र रात सुलुलु चिप्लियो। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहेको थियो। यस कथांशमा पनि वास्तवमा सबै कुरा आफ्नै गतिमा चलिरहेका थिए। जुनहरू आफ्नै गतिमा उदाइरहेका थिए, ताराहरू आफ्नै गतिमा चम्किरहेका थिए, तर नेत्रलालको मनमा विरह थियो, बिछोडको पीडा थियो। मित्र नआइपुगेको कारणले उसलाई चाहिँ ठुलो खालको आघात चाहिँ सिर्जना भएको थियो। यसरी अनुच्छेद नम्बर 7 र 8 मा यो कथांशमा यी कुराहरू वर्णन गरिएको छ। पक्कै पनि भाइ बहिनीहरूले यी विषयवस्तु, यहाँ वर्णित विषयवस्तु बुझिसक्नु भएको छ, घटनालाई पनि बुझिसक्नु भएको छ भाइ बहिनीहरूले। अब हामी यी विषयवस्तुलाई आधारित मानेर अगाडि बढ्दैछौँ र म सर्वप्रथम भाइ बहिनीहरूलाई शब्दार्थको अभ्यास गराउँदैछु। भाइ बहिनीहरू, शब्दार्थको अभ्यास। यहाँ शब्दार्थ दिएको छ र भाइ बहिनीहरूलाई परीक्षामा समूह कमा दिएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी लेख्नुहोस् भनेर यस्तो प्रकारको प्रश्न सोध्दछ र समूह कमा 4वटा शब्दहरू हुन्छन् र समूह खमा 6वटा शब्द दिएको हुन्छ र यसरी दिएको यो प्रश्नलाई हामीले जोडा मिलाएर शब्दको अर्थ पहिचान गर्नुपर्छ। यो 1 नम्बर प्रश्नमा पहिलो प्रश्नका रूपमा यहाँ सोधिन्छ, परीक्षामा पनि यसरी नै सोधिन्छ भाइ बहिनीहरू। यहाँ हेर्न सक्नुहुनेछ, उल्लेख, एमानको, आदेश, अभिन्न समूह खमा छ, विभिन्न, भनाई, आवेग, ज्यादै ठुलो, डर त्रास र ज्यादै प्यारो। यसलाई भाइ बहिनीहरूले जोडा मिलाउन सक्नुहुनेछ। अब यहाँ हेर्नुहोला, जस्तै पहिलो छ उल्लेख छ, उल्लेख भनेको छ, अर्को छ एमानको छ, अर्को छ आदेश छ, तेस्रो छ अभिन्न छ। अब अभिन्नसँग यहाँनिर भाइ बहिनीहरू झुक्किने किसिमले यहाँ चाहिँ विभिन्न भन्ने शब्द पनि दिएको छ, हेर्नुहोला। अनि यहाँ तल छ ज्यादै प्यारो पनि दिएको छ। अब यसरी झुक्किने शब्द पनि दिन सक्छ भाइ बहिनीहरू। अब त्यसै गरेर उल्लेख छ, उल्लेख चाहिँ यहाँ भनाइ छ। अब उल्लेखलाई भनाइको रूपमा भाइ बहिनीले जोडा मिलाउन सक्नुहुन्छ। एमानको, एमानको भनेको ज्यादै ठुलो, यसरी जोडा मिलाउन सक्नुहुन्छ। आदेश छ, आदेशलाई अब यहाँ पनि झुक्याउनलाई हेर्नुहोस्, आवेग दिएको छ र अर्को डर त्रास छ। आदेश भनेको डर र त्रास, यसरी जोडा मिलाउन सक्नुहुन्छ। अर्को छ अभिन्न, अभिन्न छ, यो चाहिँ ज्यादै प्यारो, यसलाई चाहिँ छुट्याउन नसकिने, यसरी चाहिँ हामीले उ गर्न सक्दछौँ भाइ बहिनीहरू। यसरी शब्दार्थको पनि भाइ बहिनीहरूले अभ्यास गर्न सक्नुहुनेछ। र अहिले हामीले अनुच्छेद 1 देखि 7 सम्म अध्ययन गऱ्यौँ र अनुच्छेद 1 देखि 7 सम्म चाहिँ हामीले छलफल गर्ने क्रममा विभिन्न शब्द, ती शब्दहरूको अर्थ पहिचान गऱ्यौँ र शब्दार्थको जुन जोडा मिलाउने अभ्यास छ, यसरी नै भाइ बहिनीहरूले अभ्यास पनि गर्दै जानुहोला। अभ्यास गर्दै जाँदाखेरि थप ज्ञान चाहिँ हासिल हुँदै जान्छ। र अब हामी कथासारतिर लाग्दैछौँ। हामीले अनुच्छेद 1 देखि अनुच्छेद 7 सम्म हामीले अहिले पढ्यौँ, छलफल गऱ्यौँ र यो 1 देखि 7 सम्मको कथांशलाई आधार मानेर हामी कथासार चाहिँ हामी त्यसको पहिचान गर्दैछौँ। म यहाँ भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गर्दैछु सजिलोको लागि। पक्कै पनि भाइ बहिनीहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। यहाँ हेर्नुहोला भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। अब यहाँ विभिन्न बुँदाहरू प्रस्तुत गरिएको छ कथाको, विभिन्न बुँदाहरू प्रस्तुत गरिएको छ कथाको, भाइ बहिनीहरूले पक्कै पनि बुझ्नु भएको होला।
यहाँ छ, दिनभरि आफ्ना आहाराको खोजीमा गई साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्केर एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेलीविस्तार लगाउनु। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले लाटकोसेरको नाम नेत्रलाल र हात्तीको नाम कर्णकान्त राख्नु। नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहनु। परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि पछि नहट्नु। कर्णकान्तको भने कतै पत्तो फाट नहुनु। नेत्रलालको मन आतेशले छटपटाउनु, छाती बुरुक बुरुक उफ्रिन थाल्नु, मनमा विभिन्न प्रकारका कुरा खेल्न थाल्नु। नेत्रलालले रुखका हाँगामा र कर्णकान्तले रुखको फेदमै रात बिताउनु। एक दिन नेत्रलाल समयमै घर फर्किए पनि कर्णकान्त नफर्किनु। चारकोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुखमा हात्ती र लाटकोसेरो बस्नु। अर्को छ नेत्रलाल चिन्तित हुनु, नेत्रलालले पखेटा भ्याट भ्याट गर्नु, विरहको उलुलु स्वर उराल्नु र नरमाइलोसित आङ मर्काउनु। अब यहाँ प्रस्तुत भएका चाहिँ बुँदाहरूका आधारमा हामी यसको चाहिँ कथाको क्रम मिलाउँदैछौँ। सबभन्दा सुरुमा पहिलो नम्बरमा, नम्बर 1 मा म यहाँ चाहिँ कथाको क्रमलाई भाइबहिनीहरूको अगाडि प्रस्तुत गर्दैछु। पक्कै पनि भाइबहिनीहरूले यी सबै कुराहरू बुझिसक्नुभयो होला। 1 नम्बरमा भाइबहिनीहरू, यो 1 नम्बरमा हेर्नुहोला, यो पहिलो सुरुमा आउने क्रम यो हो। चारकोसे झाडीको बिचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुखमा हात्ती र लाटकोसेरो बस्नु। अब त्यसै गरेर 2 नम्बरमा भाइबहिनीहरूले पनि पहिचान गर्न सक्नुहुन्छ। यो 2 नम्बरमा यहाँ हेर्नुहोला, यो बुँदा 2 नम्बरमा यो चाहिँ कथांश क्रमको रूपमा आउँछ। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले लाटकोसेरको नाम नेत्रलाल र हात्तीको नाम कर्णकान्त राख्नु। त्यसै गरेर तेस्रोमा यहाँ छ भाइबहिनीहरू, नम्बर 3 मा नेत्रलालले रुखका हाँगामा र कर्णकान्तले रुखको फेदमै रात बिताउनु। चौथो नम्बर यहाँ छ भाइबहिनीहरू, यहाँ हेर्नुहोला, दिनभर आफ्ना आहाराको खोजीमा गई साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्केर एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेलीविस्तार लगाउनु। त्यसै गरेर 5 नम्बर यहाँ छ भाइबहिनीहरू, 5 नम्बर परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि पछि नहट्नु। 6 नम्बर यहाँ छ भाइबहिनीहरू, एक दिन नेत्रलाल समयमै घर फर्किए पनि कर्णकान्त भने नफर्किनु। त्यसै गरेर अब 7 नम्बर भाइबहिनीहरूले हेर्न सक्नुहुनेछ। 7 नम्बर म पनि यहाँ हेर्दैछु, भाइबहिनीहरूले पनि पक्कै पनि पहिचान गर्नुभएको छ। 7 नम्बर यहाँ छ, नेत्रलाल चिन्तित हुनु। त्यसै गरेर 8 नम्बर भाइबहिनीहरू, 8 नम्बरमा नेत्रलालको मन आतेशले छटपटाउनु र छाती बुरुक्क बुरुक्क उफ्रिन थाल्नु। त्यसै गरेर 9 नम्बर भाइबहिनीहरू, 9 नम्बर मनमा विभिन्न प्रकारका कुरा खेल्न थाल्नु। 10 नम्बरमा, 10 नम्बर भाइबहिनीहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर छ 10 नम्बर, कर्णकान्तले भने कतै पत्तो फाट, कर्णकान्तको भने कतै पत्तो फाट नहुनु। त्यसै गरेर 11 नम्बर यहाँ छ, नेत्रलालले पखेटा भ्याट भ्याट गर्नु, विरहको उलुलु स्वर उराल्नु र नरमाइलोसित आङ मर्काउनु। र त्यसै गरेर 12 नम्बरमा छ यहाँ, नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहनु। यसरी कथासारलाई भाइबहिनीहरूले कथाको क्रमको रूपमा राख्न सक्नुहुनेछ। र अब हामी बोध अभ्यास गर्दैछौँ। बोध वास्तवमा बुझेर लेख्ने हो, अनुच्छेद अथवा चाहिँ कथांशलाई बुझेर हामीले लेख्नुपर्छ। बोध पाठगत बोध पनि हुन्छ। पाठगत बोधलाई हामीले 4-5 वटा वाक्यमा उत्तरका रूपमा लेख्नुपर्छ। त्यसै गरी दृष्टांश बोध हुन्छ, अदृष्टांश बोध हुन्छ र अहिले हामी दृष्टांश बोधको रूपमा संक्षिप्त अभ्यास गर्दैछौँ। म यहाँ भाइबहिनीहरूलाई बोधको प्रश्न प्रस्तुत गर्दैछु। भाइबहिनीहरूले यहाँ हेर्न सक्नुहुन्छ संक्षिप्त प्रश्न बोधको। पहिलो प्रश्न छ, हेर्नुहोला भाइबहिनीहरू, पहिलो प्रश्न छ, दुई मितको नाम के थियो?
अब यस्तो खालको बोधको उत्तर लेख्दाखेरि यो प्रश्नको ठाउँमा हामीले उत्तर लेख्नुपर्ने हुन्छ, के को ठाउँमा। त्यसै गरेर दोस्रो प्रश्न छ, नेत्रलाल किन चिन्तित भयो? तेस्रो छ, कर्णकान्त र नेत्रलाल कहाँ रात बिताउँथे? अब यो तिनैवटा बोधको प्रश्न भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नु भएको छ र यसको उत्तर म नमुनाको रूपमा यहाँ स्लाइडमा प्रस्तुत गर्दैछु। भाइ बहिनीहरू हेर्नुहोला स्लाइडबाट। दुई मितको नाम के थियो? दुई मितको नाम कर्णकान्त र नेत्रलाल थियो। नेत्रलाल किन चिन्तित भयो? कर्णकान्त राति अबेरसम्म घर नफर्किएपछि नेत्रलाल चिन्तित भयो। कर्णकान्त र नेत्रलाल कहाँ रात बिताउँथे? कर्णकान्त रुखको फेदमा र नेत्रलाल रुखका हाँगामा रात बिताउँथे। यसरी बोधात्मक प्रश्नको उत्तर भाइ बहिनीहरूले लेख्न सक्नुहुनेछ। आज हामीले अनुच्छेद 1 देखि अनुच्छेद 7 सम्मलाई आधार मानेर त्यसभित्रका कथांश, त्यसभित्रका कठिन शब्दहरूको उच्चारण, शब्दार्थ, वाक्य रचना, कथासार र त्यससँग सम्बन्धित भाषिक सिपहरूको अभ्यास पनि गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूले यी विषय वस्तुहरू बुझ्नुभयो होला र भाइ बहिनीहरूले थप आफैले पनि अध्ययन गर्न सक्नुहुनेछ। आफूलाई कठिन लागेका शब्दहरू पहिचान गरेर त्यसको शब्दको अर्थ, त्यसको वाक्य रचना पनि भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, आजलाई हामी आजको कक्षा यहीँ अन्त्य गर्छौँ। हवस् त, धन्यवाद, नमस्कार।